कुनै समय 2 रुपैयाँमा सालको पातमा आँपको अचार बेच्ने बसन्ती खत्रीको जीवनमा अहिले त्यही अचारले बहार ल्याएको छ। उनी आफैलाई विश्वास लाग्दैन, 50 रुपैयाँ लगानी सुरु गरेको व्यवसाय अहिले वार्षिक 80 लाखको कारोबार हुन्छ। 11 जनाले रोजगार पाएका छन्, 25 लाख मुनाफा हुन्छ। बुटवलको शिवनगरमा रहेको बसन्ती अचार उद्योगबाट उत्पादित अचार अहिले पोखरा, काठमाडौँ जस्ता ठूला सहरसम्म बजार लिएको छ।
उद्योग मैले चाहिँ 50 रुपियाँदेखि सुरुवात गरेँ। 10 किलो आँप, 1 लिटर तेल लिएर त्यही कटिङ गरेर एक दिनमा त्यही बनाउँथेँ। आज यति बनाएँ, 10 किलो आँप एक दिनमा पर्थ्यो। अहिले महिनामा 80 क्विन्टल जति उत्पादन हुन्छ।
बसन्तीको अचार किन्न ग्राहकहरू उनकै घरमा समेत आउने गर्छन्। विगत 31 वर्षदेखि अचार बनाउने काम सुरु गरेकी उनले आँप, अकबरे खुर्सानी, लसुन, लप्सी, सिन्की, मुला, कागती, करेला, मेथी लगायत 24 प्रकारको अचार बनाउने गरेकी छन्। सानो लगानीबाट सुरु भएको उनको उद्योगबाट उत्पादित अचार अहिले नेपालमा मात्र नभई विदेशका विभिन्न स्थानहरूमा समेत उच्च माग हुने गरेको छ।
ग्राहकहरूले डिमान्ड गर्छन्, माग्छन् विदेश पठाउनलाई हामीलाई यस्तो अचार, हजुरको अचार मिठो लाग्यो भन्छन्। मिठो लाग्यो भन्दाखेरि हामीलाई खुसी लाग्छ।
कुनै पनि रसायन प्रयोग नगरिकन घरेलु माध्यमबाट बनाएको उनको अचार देश विदेशका विभिन्न स्थानमा कोसेलीको रूपमा समेत प्रयोग हुने गरेको छ। एउटा सफल महिला उद्यमीको परिचय बनाएकी खत्रीले विभिन्न पुरस्कार प्राप्त गरिसकेकी छिन्। पश्चिम नेपालका विभिन्न सहरमा आयोजना हुने साना ठूला सबै कृषि उद्योग तथा व्यापार मेला महोत्सवमा उनको अचार अनिवार्य जस्तै बनेको छ। सरकारले समेत यस्ता महिला उद्यमीलाई प्रोत्साहन गर्न सके महिलाको आर्थिक आत्मनिर्भरता बढ्ने उनीहरू बताउँछन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।